सामान किन्दा बिल माग्ने बानीले तपाईलाई अब लखपति बनाउन सक्छ। आन्तरिक राजस्व विभागले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 लागू गरेसँगै अब एक पटकमा 100 रुपियाँ भन्दा बढीको वस्तु वा सेवा खरिद गर्दा स्वचालित प्रणालीबाट छनौट हुने दैनिक विजेताले 1,33,334 रुपियाँ पाउनेछन् भने 15-15 दिनमा बम्पर विजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्।
बिल लिनु अधिकार हो भने हामीले चाहिँ तिर्दै गर्दाखेरि तिरेको कर ढुकुटीमा साँच्चै पुगोस् राज्यकोमा भनेर चाहिँ सुनिश्चित गर्नु हाम्रो कर्तव्य पनि हो। त्यस हुनाले नागरिकले आफ्नो अधिकारको कुरा पनि कर्तव्यको कुरा पनि पुरा गर्ने चाहिँ पाटोमा हामीले चाहिँ अहिलेसम्म खासै ध्यान नदिएको, तर अब चाहिँ त्यसमा पनि ध्यान दिउँ भन्ने चाहिँ एउटा मकसद भयो। दोस्रो कुरा, यो गर्दै गर्दाखेरि राज्यले के पनि गर्न खोज्यो भनेर भन्दा जसले जुन नागरिकले आफ्नो कर्तव्य पनि अधिकार पनि पुरा गरिराख्नु भएको चाहिँ छ उहाँहरूलाई चाहिँ पुरस्कृत पनि गर्नुपर्छ।
विभागले प्रत्येक महिनाको 1 गते र 16 गते स्वचालित प्रणाली मार्फत लकी ड्र सार्वजनिक गर्छ। अर्थात् 1 देखि 15 गतेसम्म भएका खरिदको नतिजा 16 गते सार्वजनिक हुन्छ भने 16 गतेदेखि मसान्तसम्म भएका खरिदको नतिजा 1 गते सार्वजनिक हुन्छ। तर आयकर ऐन बमोजिम उपहार रकममा 25% आकस्मिक लाभ कर भने कट्टी गरिनेछ।
प्रत्येक दिन चाहिँ 1,33,334 को दरले जसले पुरस्कार पाउनुहुन्छ उहाँहरूको चाहिँ त्यो के अरे 25% कट्टी गरेर अनि उहाँले नेट चाहिँ 1 लाख रुपियाँ चाहिँ नेट लैजानुहुन्छ, बाँकी करकट्टीको प्रमाण हुन्छ। भने 15-15 दिनमा 10 लाखको चाहिँ पुरस्कार पाउनेले चाहिँ 10 लाखमा 25% करकट्टी गरेर 7,50,000 चाहिँ नेट चाहिँ उहाँले पाउनुहुन्छ, बाँकीको चाहिँ कर तिरेको प्रमाण पाउनुहुन्छ।
तर सबै बिल भने चिट्ठा कार्यक्रममा योग्य मानिँदैन। व्यावसायिक प्रयोजनका लागि गरिएका खरिद, सरकारी निकाय वा सार्वजनिक संस्थाका नाममा जारी भएका बिल, टेलिफोन, इन्टरनेट, बिजुली, सवारी तथा ढुवानीका साधन र हवाई टिकट खरिदका बिलहरू यसमा समावेश हुँदैनन्। साथै स्थायी लेखा नम्बर नलिएका व्यक्ति वा पसलबाट प्राप्त बिल पनि अयोग्य हुनेछन्। एउटा बीजक वा भुक्तानीलाई एकपटकभन्दा बढी कार्यक्रममा सहभागी गराउन पाइने छैन। उपभोक्ताले क्यूआर कोड या अन्य माध्यम मार्फत विद्युतीय भुक्तानी गरेमा उक्त कारोबार स्वत कार्यक्रममा समावेश हुनेछ। यदि नगद भुक्तानी गरिएको छ वा अन्य तरिकाले बिल लिएको छ भने विभागको वेब पोर्टल वा मोबाइल एपमा गई बीजक नम्बर, विक्रेताको स्थायी लेखा नम्बर, बीजक जारी मिति, कुल रकम, भुक्तानीको प्रकार, आफ्नो नाम र मोबाइल नम्बर प्रविष्ट गर्नुपर्ने हुन्छ। प्रणालीमा प्रविष्ट भएका विवरणहरू स्वचालित रूपमा प्रमाणीकरण भई प्रत्येक योग्य खरिद बापत उपभोक्तालाई एक एकवटा उपहार टिकट उपलब्ध गराइनेछ। यो योजनाले बिल दिने र लिने संस्कृतिको विकास हुने जानकार बताउँछन्।
यसको फाइदा के भन्दा यो त राजस्व उठ्ने, उपभोक्ता सचेत हुने र विक्रेता सचेत हुने मात्रै होइन कि यो यस्ता खालका इन्फर्मेसन टेक्नोलोजीमा आधारित नयाँ शासन प्रणाली ल्याउँदै जाने हो भने यो प्रशासनिक खर्च त एकदम न्यून मात्रै बढ्छ नि त। जुन दरमा राजस्व बढ्न सक्ने सम्भावना मैले देख्छु, हाम्रो राजस्व प्रशासन र राज्यलाई हुने कर उठाउनको लागि हुने खर्च चाहिँ एकदम कम। त्यसलाई जुन रेगुलेटर भनौँ न, सरकार भनेको त रेगुलेटर पनि हो, यो कार्यक्रम गर्नको लागि लाग्ने खर्च नगन्ने, तर यो कार्यक्रम गरेको कारणले राजस्व उठ्न सक्ने सम्भावना बढी भएको हुनाले सम्भवतः यो के होला त भन्दा एउटा यो राम्रो सरकारले ल्याएको र नेपाली समाजमा ल्याउनु पर्ने र यो गजबको कार्यक्रम आयो।
विजेताको नाम आन्तरिक राजस्व विभागको वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिनेछ भने मेसेज वा इमेल मार्फत विजेतालाई जानकारी दिइनेछ। नतिजा घोषणा भएको 15 दिनभित्र विजेताले सक्कल बिल, आफ्नो सरकारी परिचय पत्र, प्यान नम्बर र बैंक खाताको विवरणसहित नजिकैको आन्तरिक राजस्व कार्यालयमा निवेदन दिनुपर्नेछ। पेश गरिएका कागजात जाँचबुझ गरी 10 दिनभित्र उपहार रकम सोझै विजेताको बैंक खातामा जम्मा गरिने भनिएको छ। तर तोकिएको समयभित्र दावी गर्न नआएमा उक्त उपहार रकम प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा हुने प्रावधान राखिएको छ।